तामाङ नाङखोर तामाङ डाजाङ तामाङ राष्ट्रिय पुस्तकालय र सहकार्य भएको छ नेपाल प्रज्ञा प्रतिष्ठान र डिजाइन बाई मेन्दो। निस्नु थिङज्यू, यहाँलाई हार्दिक अनुरोध गर्दछु, कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनुहोला। निस्नु थिङज्यू। त्यसै ग्रहण गरिदिनुका निमित्त नेपाल खुल्ला विश्वविद्यालय ललितपुरका उपकुलपति श्री प्रा. डा. श्री लु बज्राचार्य मानन्धरज्यू, यहाँलाई हार्दिक अनुरोध गर्दछु, कृपया प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहोला। बस्नुभएका सम्पूर्ण महानुभावहरूले यहाँ अगाडि सिट रहेको छ, सिटमा बसिदिनका निमित्त अनुरोध गर्दछौँ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका निमित्त जापानको लागि पूर्व राजदूत तथा ताम्सालिङ संयुक्त सङ्घर्ष समितिका संयोजक श्री डाक्टर गणेश योन्जन तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनुहोला। बौद्ध क्षेत्र विकास कोषका कार्यकारी निर्देशक श्री मोहन कुमार तामाङज्यू, यहाँलाई हार्दिक अनुरोध गर्दछु।
लसो फ्याफुल्ला। विशेष लसी तिनी दशौँ तामाङ ज्ञान महोत्सव 2082 भाद्र 5 देन 6 गतेला गेताङरी नेपाल प्रज्ञाप्रतिष्ठान कमलादीरी स्हेङ्बा चु ज्ञान महोत्सवला गेताङरी दोगोस्युबा जम्मान डोन्बोगदे। तिनीला गेताङला चु हो, निस्नु थिङ दशौँ तामाङ ज्ञान महोत्सवला सभाध्यक्ष, प्रमुख अतिथि प्र. डा. सिलु बज्राचार्य मानन्धर, उपकुलपति नेपाल खुल्ला विश्वविद्यालय ललितपुर, विशिष्ट अतिथि डोन्बो डाक्टर गणेश योन्जन तामाङ, जापानला पूर्व राजदूत तथा संयोजक ताम्सालिङ सङ्घर्ष समितिला संयोजक, विशिष्ट अतिथि डाक्टर धनप्रसाद सुवेदी, सदस्य सचिव नेपाल प्रज्ञाप्रतिष्ठान, अतिथि डाक्टर मुक्त सिंह लामा, अध्यक्ष तामाङ अध्ययन प्रतिष्ठान बौद्ध, अतिथि मोहन कुमार तामाङ, कार्यकारी निर्देशक बौद्ध क्षेत्र विकास कोष बौद्ध, निशान लामा, तामाङ समाज युएई नेपाल प्रतिनिधि, तारामणि राई, डाक्टर तारामणि राई, सदस्य सचिव किरात राई प्रज्ञा परिषद, छ्यामनोन चुरी दोगोस्युबा विशिष्ट अतिथिगदे, पत्रकारगदे, जम्मान साहित्यकारगदे, ब्रिखेनगदे, जम्मानदा तिनीला चु गेताङरी य्हाङ तामाङगदेला बोङराप म्हाइबा गेताङरी य्हाङ तामाङगदेला मौखिक रूपरी पाङ्सी खबा, मान्दिसी खबा ग्योइकाइगदे, य्हाङला इतिहासगदे, दोङराप फारापगदे रुप्सी भबा चु ज्ञान महोत्सव विशेष लसी 10 वर्ष चु दशौँ अधिवेशनधोना दोगोमा निरन्तर साथ पिन्स्युबा ब्रिखेनगदे, विद्वानगदे, छ्यामनोन चु कमलादीला प्रज्ञा प्रतिष्ठानसे सहकार्य लसी ङनीदा चु गेताङ स्याङ्बाला लागिरी उपलब्ध लस्युबा चु य्हाङला चुला प्रमुखनोन तिनी चुरी म्राङ्बा आरे, भूपाल राईदानोन स्वागत डेन फुल्ला। छ्यामरी तिनीला गेताङरी दोगोस्युबा जम्मान डोन्बोगदेदा एकमुष्ट फ्याफुल्ला डेन फुल्ला। मैले यो तामाङ भाषा बोलिराख्दाखेरि यहाँहरूलाई केही असहज पनि भएको होला। खास गरी हाम्रो तामाङको इतिहास पनि आफू आफ्नो भाषा अरूले बुझ्न असहज हुन्छ भनेर सहज बनाउँदा बनाउँदै हाम्रो भाषा संस्कृति कमजोर हुँदै हराउँदै गएर आज हामी ज्ञान महोत्सव गर्दै पनि छौँ। तैपनि यो विविध समस्यालाई हामीले बुझाउनको लागि केही नेपालीमा भन्नुपर्ने कुरा हुन्छ। खास गरी हामीले तामाङको लामो इतिहास, मौखिक इतिहासहरूलाई लिपिबद्ध गर्ने, अब शिक्षा दीक्षाको रूपमा एकाडेमीमा हाम्रो तामाङ भाषाको, तामाङ साहित्यको, तामाङ इतिहासको दोङराप फारापको कुराहरू पढ्न पाइँदैन। नपाएकै कारणले हामीले साहित्यिक संस्थाहरू, विभिन्न गीत सङ्गीत, फिल्म, विभिन्न माध्यमबाट हामीले हाम्रो भाषा संस्कृतिलाई प्रवर्धन गर्दै आएको छ। र यतिखेर भने हामीले तामाङ ज्ञान महोत्सव भनेर 10 वर्ष अगाडि सुरु गरेको कार्यक्रमले निरन्तरता पाउँदै आज दशौँ अधिवेशन, दशौँ ज्ञान महोत्सवसम्म आइपुग्दाखेरि विभिन्न विज्ञ विद्वानहरूले कलम चलाउनु भएर हाम्रो इतिहासलाई लिपिबद्ध गरेर, बहस गरेर, छलफल गरेर हाम्रो इतिहासको बिम्बहरूलाई अगाडि उठाउने साथ सहयोग गर्नुभएको छ। यहाँहरूप्रति फेरि पनि हामी यो दशौँ तामाङ ज्ञान महोत्सवका आयोजक टिम लगायत हाम्रो तर्फबाट यहाँहरूलाई हृदयदेखि नै स्वागत भन्न चाहन्छु। हाम्रो कार्यक्रम 2 दिनको कार्यक्रम रहेको छ। यो पहिलो सेसन हाम्रो पहिलो दिनको कार्यक्रमहरू ओपनिङ कार्यक्रम सँगसँगै हाम्रो कविता साँझ रहनेछ भरे। विभिन्न खालका कार्यक्रमहरूको सेड्युल यहाँहरूको हात हातमा आइसकेको छ। हाम्रो यो ज्ञान महोत्सवको कुरा गरिराख्दा केही दिन मात्रै अगाडि हामीले तामाङ ज्ञानको, तामाङ सौन्दर्यको, तामाङ इतिहासको खोज अनुसन्धान गर्दै, प्रेजेन्टेसन गर्दै, त्यसलाई विभिन्न माध्यमबाट बहस छलफल गर्दै गर्दाखेरि केही दिन अगाडि मात्रै एकजना हाम्रो तामाङ पत्रकार सङ्घकै कार्यक्रममा एकजना साथीले भन्नुभएको थियो, हामीले पेङ दोर्जेको कुरा, रिन्जेन दोर्जेको कुरा उठाएर एउटा किसिमको समाजमा एक किसिमको इतिहासलाई धमिलो पार्ने खालको कुराहरू, अभिव्यक्तिहरू आएको छ। ती कुराहरू सबै जनमानससँग फैलिएको छ। यदि त्यस्ता खालका दस्तावेजहरू कोहीसँग यथेष्ट दस्तावेजहरू छ भने यस्तै ज्ञान महोत्सवमा यस्तै ज्ञानको कुरा दस्तावेजसहित आफ्नो कुराहरू प्रस्तुत गरिदिन र बहस छलफल गरिदिन पनि आग्रह गर्दछु। यहाँ प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण विद्वान मित्रहरू, पत्रकार मित्रहरू, इतिहासको पेरीफेरीमा बसेर कलम चलाउने मित्रहरू हुनुहुन्छ। यहाँहरूको सामु के भन्न चाहन्छु भने हामीले यस कार्यक्रमको पारिपट्टि भित्तामा हेर्ने हो भने सायद कुनै पनि तामाङ थरको फोटो छैन। हो, यो नै हो हामीले खोजिराखेको कुरा। हामीले यति लामो इतिहासमा पढेलेखा र इतिहास लेख्ने कुरामा हाम्रो तामाङको अक्षर लेख्ने, तामाङको विद्वान भनेर त्यो भित्तामा एउटा तस्बिर हामीले देख्न पाइँदैन। त्यो नै हो हामी पछि परेको कुरा, उठाउन खोजेको कुरा यही हो। किन हामी बोलेर जीवन चलाउने, जल जमिन जङ्गल उपभोग गरेर खाने, तर लिखित सभ्यता आएर पनि हाम्रो लिखित इतिहासहरू नहुँदाखेरि हामीलाई लिखित इतिहास, लिखित दस्तावेज नभएकै कारण हामी पछि पारिराखेको र विभिन्न च्याप्टरमा हामी पछि परिराखेको अवस्थामा हामीले हाम्रो ज्ञानको कुरा, हाम्रो लेखनको कुरा, हामीले डेभलप गर्नुपर्ने हाम्रो इतिहासको कुरा मन्थन गर्नकै लागि यो ज्ञान महोत्सव सबैभन्दा ठुलो माध्यम हो। यो हामी ज्ञान महोत्सव सायद आज विश्वभरि नै ज्ञान महोत्सवको समाचार छापिराखेको छ, हेरिराख्नु भएको छ र विश्व छरिएको तामाङहरूले तामाङ ज्ञान महोत्सवको प्रतीक्षा गरिराखेको छ। यो खास गरी ज्ञान महोत्सव यहाँ मात्रै नभएर यो विश्व बजारमा तामाङ इतिहासको एउटा कुम्भ मेला हुनुपर्ने थियो। मलाई लाग्छ यो केही समय अगाडि मात्रै अस्ट्रेलियामा पनि ज्ञान महोत्सवको बारे छलफल भएको छ। यसरी नै विभिन्न ठाउँहरूमा ज्ञान महोत्सवको लहर चलेको छ। आफ्नो अलिखित इतिहासहरूलाई लिखित गर्दै खोसिएको आदिमकालदेखि बाउबाजेले टेकेको छासेको ढुङ्गा माटो जल जमिन जङ्गलहरू खोसिँदै गएको, खोसिँदै गएपछि भोगचलन गर्न नसकेर जीवन भोगचलन गर्न विदेशिनु परेको, आफ्नो भाषा संस्कृतिबाट विलीन भएर प्रवासी हुनु परेको चुनौतीको बिचमा हामीले ज्ञान महोत्सव गरेर आफ्नो जरामा फर्किन, आफ्नो इतिहासमा फर्किन केही हदसम्म यसले बाटो खोल्नेछ भन्ने अपेक्षा राख्दै हामी यो ज्ञान महोत्सवको तयारी गरेका छौँ। हामीले जे जे तयारी गरेका छौँ यहाँहरूलाई सहज रूपले यहाँहरूले बस्नुहुन्छ र 2 दिनको पूर्ण यो ज्ञान महोत्सवमा यहाँहरूले पूर्ण रूपमा सहभागी जनाउँदै ज्ञान महोत्सवलाई उत्कृष्ट र उत्कृष्ट ज्ञान सेयरिङको महोत्सव बनाइदिनुहुन्छ भन्ने अपेक्षा गर्दै विभिन्न क्षेत्रका विज्ञ विद्वान पत्रकार लगायत सम्पूर्ण अतिथिहरूमा स्वागत भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, फ्याफुल्ला, थुजेछे।
हजुर, ल्हानान ल्हानान थुजेछे ज्योज्यो। पक्कै पनि जब परिवारको सदस्य बीचमा नै मतभेद हुन्छ, तब कुनै बाह्य व्यक्तिले सो परिवारलाई छेदविच्छेद गराउन खोजेकोमा सहज हुन्छ भने जस्तै इतिहासका कुराहरूमा खोतल्दै हाल तामाङ समुदायको सदस्य बीचमा नै जुन खालको यो मतभेद पैदा भएको छ, त्यसले गर्दा असहज हुन्छ भन्ने खालको विषयहरूलाई जोड्दै आज हामी यहाँ एकताबद्ध भएर तामाङ ज्ञानलाई बाँड्ने हिसाबमा उपस्थित भएको जानकारी पनि गराउँदै सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूलाई स्वागत गरिदिनु भएकोमा तामाङ दाजाङका अध्यक्ष फुलकुमार बम्जनज्यू, यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब भने स्वागत गीततर्फ हामी लाग्न चाहन्छौँ र त्यो रहेको छ हाम्रो अन्तर्राष्ट्रिय तामाङ गीत। यहाँहरू सम्पूर्णलाई यसतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु। यथास्थानबाट उठिदिनु भई यस उद्घाटनको निमित्त सरिक भइदिनका निमित्त अनुरोध गर्दछु। हार्दिक धन्यवाद प्रमुख अतिथिज्यू। र अबलाई भने ढिला नगरिकन शुभकामना मन्तव्यतर्फ जान चाहन्छौँ र शुभकामना मन्तव्य राखिदिनका निमित्त तामाङ समाज युएईका नेपाल प्रतिनिधि श्री निशान लामाज्यू, यहाँलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस दशौँ तामाङ ज्ञान महोत्सवका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, तामाङ समुदायका अग्रज व्यक्तित्वज्यूहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म निशान लामाको तर्फबाट फ्याफुल्ला व्यक्त गर्दछु। तामाङ समुदायको मौलिक पहिचान, ज्ञान, संस्कृति, परम्परा, इतिहास र चिन्तनलाई उजागर गर्ने उद्देश्यले तामाङ पहिचान दिवसको अवसरमा आयोजना गरिएको दशौँ तामाङ ज्ञान महोत्सवमा म आबद्ध मेरो मातृ संस्था तामाङ समाज युएई र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण तामाङ समुदायलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विगतमा तामाङहरूलाई अपमान गर्ने उद्देश्यले विभिन्न नामहरू भोटे, मुर्मी र लामा भोटे भनी बोलाउँथ्यो। यसले तामाङ पहिचानमा अलमलको स्थिति सिर्जना गरेका कारण सरदार बहादुर सुबेदार मेजर जङ्गवीर लामाले तत्कालीन राणा प्रधानमन्त्री भीम शमशेर जबरालाई एकमुष्ट तामाङ लेख्न लेखाउन अनुरोध पत्र लेखेका थिए। त्यसपछि भीम शमशेरले भदौ 6 गते 1989का दिनमा इस्तिहार जारी गरी नेपालमा तामाङ लेख्न आदेश जारी गरेका थिए। तत्पश्चात सोही दिनलाई तामाङ पहिचान दिवसको रूपमा मनाउँदै आइरहेको र विगत 10 वर्षदेखि तामाङ इतिहासको एकदमै महत्त्वपूर्ण कालखण्डको दिनलाई सम्झाउँदै तामाङहरूको मौलिक पहिचान, इतिहास, ज्ञान, भाषा, लिपि, सङ्गीत, कथा, कविता र जीवनशैलीलाई उजागर गर्दै नयाँ पुस्तामा पनि आत्मपरिचय, इतिहासप्रति गर्व, सांस्कृतिक र सामाजिक चेतना फैलाउन तामाङ ज्ञान महोत्सव महत्त्वपूर्ण माध्यम बन्न सफल पाएको छु। तामाङ समुदायले यो देशको समृद्धि, संस्कृति र विविधताको संरक्षणमा पुर्याएको योगदान अत्यन्तै गौरवपूर्ण छ। तामाङ पहिचान दिवसको दिन हामीले आफ्नो मौलिकता, परम्परा र पहिचानलाई सम्झिने मात्र नभई भावी पुस्तालाई सिकाउने र बुझाउने दिन पनि हो। तामाङ भाषा, लिपि, धर्म, सांस्कृतिक र सामाजिक पक्षको संरक्षण र प्रवर्धन मार्फत हाम्रो पहिचानलाई अझ प्रष्ट, बलियो र सम्मानित बनाउने काममा हामी सबै जुट्न आवश्यकता छ। साथै हाम्रो पुर्खाहरूको जीवन कथा र ज्ञानको सम्मान गर्दै वर्तमान पुस्ताले ती ज्ञानलाई बुझ्ने र प्रयोग गर्नु आजको आवश्यकता हो। यस्तो पहलले तामाङ समुदायको पहिचानलाई अझ मजबुत बनाउँदै सामाजिक सांस्कृतिक उत्थानमा सकारात्मक प्रभाव पार्ने कुरामा हामी विश्वस्त छौँ। यस दशौँ तामाङ ज्ञान महोत्सवमा समावेश भएका सबै कार्यक्रमहरू सफल रहून् भन्ने कामना गर्दै विगतका वर्षहरूमा जस्तै प्रवासमा रहेर पनि तामाङ ज्ञान महोत्सव जस्तो तामाङ समुदाय र नेपाली समाजलाई जागृत गर्नका लागि आयोजित कार्यक्रममा सहकार्य गर्ने अवसर प्राप्त भएकोमा तामाङ समाज युएई परिवार एकदमै हर्षित छौँ र महोत्सव भव्य सफलताको लागि आयोजक टिमलाई शुभकामना, बधाई तथा ज्ञापन गर्दछु। धन्यवाद।
कोन्जो फ्याफुल्ला। चु गेताङला चो रिम्पोछे घ्रेन डोन्बो, य्हाङला नेपाल खुल्ला विश्वविद्यालयला उपकुलपति दा ज्योज्योलपा एन भगवत साग्मी, ओह्रङ् लसी विशिष्ट डोन्बो ज्योज्यो गणेश सिंह, ओह्रङ् लसी चुरी दोखासी आरे य्हाङला सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदी, अनि ओह्रङ् लसीनम य्हाङला आस्याङ डाक्टर मुक्ति सिंह लामा, अनि य्हाङला चु तामाङ घेदुङला चो रिम्पोछे य्हाङला अमित ज्योज्यो, अनि ङाइ उखेन बुद्धिसिद्धि आस्याङदान म्राङ्बा मुला, ङाइ दान्दे ल्हानादन थेनादन फ्याफुल्ला पुजी, लसो फ्याफुल्ला। यो तामाङ ज्ञान महोत्सवमा नौ पटकसम्म म अनुपस्थित। अनि त्यति मात्रै होइन, तामाङको बारेमा केही नलेखेको मान्छे, केही पनि लेखेको छैन। अनि तामाङ ज्ञान महोत्सव हाम्रो दाइले जहिलेसुकै मोहन तैँले लेख्नुपर्छ भनेर जहिलेसुकै भन्नुहुने, मैले कहिल्यै नसुन्ने। तथापि यो यस्तो खालको माहौल, आजको माहौल जुन बनेको छ, त्यो माहौलले अब चाहिँ, र त्यति मात्र होइन, अब त विश्वविद्यालयमा समेत पढाइ पनि हुन लाग्यो। एउटा विश्वविद्यालयमा होइन, दुईटा दुईटा विश्वविद्यालयमा तामाङको पढाइ हुन लाग्यो। एउटा खुल्ला विश्वविद्यालय, अर्को काठमाडौँ विश्वविद्यालय, दुईटा। अब अर्कोमा पनि एउटा लाइन लागे जस्तो छ, मैले यसो थाहा पाउँदाखेरि। अब त्यो भइसकेपछि अब अहिलेको अवस्थामा चाहिँ यसलाई अब यहाँहरूबाट अब दिनुपर्ने आउटपुटहरू धेरै देखेको छु र कार्यपत्रहरू पनि मैले प्रस्तुत गर्ने कार्यपत्रहरू पनि देखेँ र हेरेँ, बहुत खुसी लागेको छ। अब एउटा कुरा मात्रै म भन्छु, किनभने 5 मिनटभित्रमा सक्नुपर्छ उहाँले भन्नुभयो, तर अध्यक्षज्यूले 5 मिनट न्हङरी निन्दोजी है भिसीनम टुङ्गाउनु थेतसीनम चा ङाइ थेःजी। त्यो भएको हुनाले मैले एउटा कुरा मात्रै भन्छु। नम्बर 1 के हो त भन्दाखेरि हाम्रो तामाङहरूको जागरण सुरु चाहिँ भएको छ, तर एकाडेमियामा अझै पनि त्यो खालको जुन हुनुपर्ने हो, त्यो भएको छैन। अब त्यसलाई हाइटमा पुर्याउनु यस्तै खालको प्रोग्रामहरूको आवश्यकता हो। दशौँमा पुग्दाखेरिको अवस्था र पहिलोको अवस्था, आजको भेला र त्यो पहिलाको भेला, म त्यो चाहिँ जान्दछु फेरि के के भयो भन्ने कुरा चाहिँ, र त्यसले अहिलेसम्मको जुन स्वरूप लिएको छ त्यो पनि जान्दछु। त्यसकारण चाहिँ यो जुन जुन कार्यपत्रहरू प्रस्तुत हुन्छ, यो अबको प्रस्तुतिकरणहरू के होस् भने यो सबै कुराहरू चाहिँ इन्टरनेसनल जर्नलमा चाहिँ उल्लेख हुने खालको चाहिँ अब हुनुपर्छ। त्यो हाम्रो अबको बेसिक शर्त हो जस्तो लाग्छ। त्यसकारण त्यो बेसिक शर्तलाई पुरा गर्न सक्यौँ भने चाहिँ अनि हामी नाक ठाडो पार्न सक्छौँ। होइन, हामीले चाहिँ सामान्य रूपमा नै अगाडि बढ्यौँ भनेदेखि त्यसबाट खासै विकास हुने देखिँदैन। त्यस अर्थमा चाहिँ अलिकति एकाडेमिक त्यो भनौँ न एक्सर्साइजमा पनि लागेको व्यक्ति र अब जीवन नै त्यसमै समर्पित गरिसकेको व्यक्ति भएको हुनाले भलै अहिले मैले अर्को अर्को कता कता के के गरेको अवस्था हो, तर यो चाहिँ के हो भन्दाखेरि अब एकाडेमियामा चाहिँ हाम्रो तामाङहरूले छलाङ मार्नै पर्छ। यदि त्यसमा छलाङ मार्न सकेनौँ भनेदेखि हामी फेल हुन्छौँ र यसमा पछि गुनासो गर्ने ठाउँ पनि हुँदैन। फलानुले यसो भन्यो, ढिस्कानाले यसो, कसैले केही भन्दाखेरि केही फरक पर्नेवाला छैन। तर त्यसको दस्तावेजीकरण र त्यसको चाहिँ सही निरूपण चाहिँ भएको छ कि छैन भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यसको लागि के चाहिँ चाहियो भन्दाखेरि यो ज्ञान महोत्सवले के गर्छ त भन्दाखेरि पक्कै पनि त्यो ज्ञान उत्पादन गर्नेछ र अब यो ज्ञान महोत्सवले त्यो खालको एउटा मार्गनिर्देशन गर्नेछ र तामाङ समुदायले चाहिँ वास्तवमा एकाडेमियामा चाहिँ के गर्नेछ भन्दाखेरि एउटा छुट्टै तहसम्म पुर्याउनेछ भन्ने विश्वासका साथ र अब सम्पूर्ण मभन्दा जान्ने जान्ने हुनुहुन्छ, किनभनेदेखि मैले कलमै चलाएको छैन यसमा, केही थोरै झिना मसिना कुराहरू बाहेक कलमै नचलाएको हुनाले यहाँहरूले चाहिँ यसमा एकदमै आफ्नो एउटा विषयमा चाहिँ लागि परेर हजुरहरूले पुस्तक मात्रै होइन कि पुस्तकबाट एब्स्ट्र्याक्ट जुन निकालेर चाहिँ एउटा हजुरहरूले चाहिँ इन्टरनेसनल जर्नलहरूमा यो कुरा चाहिँ फैलाउन सक्षम हुनु पर्यो भन्ने मेरो अनुरोधका साथ यो ज्ञान महोत्सव चाहिँ एकदमै साँच्चै महोत्सव बनोस्। एकदमै अहिले यसो हेर्दाखेरि चाहिँ क्वान्टिटी होइन क्वालिटीलाई चाहिँ फोकस गरे जस्तो लाग्यो। त्यो कुरा चाहिँ साँच्चै नै अपरिहार्य पनि थियो र सबैलाई सुनाउने भन्दा पनि अन्तर्राष्ट्रिय जगतमै सुनाउने खालको चाहिँ यो कार्यक्रम बनोस् र यसले चाहिँ त्यो फलदायी खालको चाहिँ एक प्रकारको काम गरोस् भन्ने शुभकामनाका साथ मेरो भनाइ यति गर्छु। धन्यवाद।
चु तिनीला दशौँ तामाङ ज्ञान महोत्सवला चो रिम्पोछे, चु महोत्सवला घ्रेन डोन्बो, डोन्बो जुगु, चु महोत्सवरी ह्राङला व्यस्तताला बावजुद चुरी ह्राम्स्युबा मोकन तामाङ समाजला बौद्धिक व्यक्तित्व जुगु, अग्रज जुगु, अभियन्ता जुगु, मोकनदा ङाला व्यक्तिगत तर्फग्याम, नेपाल तामाङ घेदुङला तर्फग्याम हार्दिक स्वागत, अभिवादन, लासो फ्याफुल्ला। तामाङ पहिचान दिवसको अवसरमा आज जुन दशौँ तामाङ ज्ञान महोत्सवको आयोजना भइरहेको छ, यो अवसरमा म विश्वभर रहेका समस्त तामाङ समुदायलाई यो ज्ञान दिवस, ज्ञान महोत्सव, यो पहिचान दिवसको अवसरमा हार्दिक शुभकामना, ज्याबा डान्बा व्यक्त गर्न चाहन्छु। 1989 भदौ 6 गते भीम शमशेरले एउटा इस्तिहार जारी गरेपछि हामी तामाङ समुदायले आधिकारिक रूपमा हाम्रो जाति नाम तामाङ भनेर गर्व गर्न र सरकारी दस्तावेजहरूमा डकुमेन्टेसन गर्न पाएको त्यो दिन, यो दिनलाई आज हामीले तामाङ पहिचान दिवस भनेर भन्ने गरेका छौँ। तर मैले भाषाविद अमृत योन्जनज्यूको पुस्तक पढिसकेपछि उहाँको तर्कमा म कन्भिन्स भएको छु। उहाँ भन्नुहुन्छ, यो पहिचान दिवस मात्रै नभनेर यसलाई चाहिँ तामाङ पहिचान पुनर्स्थापना दिवस, पुनर्स्थापना दिन भनौँ भनेर उहाँले लेख्नु भएको थियो। मैले सानो युट्युब सामग्री पनि बनाएर त्यहाँ युट्युबमा हालेको थिएँ, कतिपय साथीहरूले त्यो हेरि पनि सक्नुभएको थियो। खास गरी गोर्खाली सामन्ती राज्य सत्ताले जब तामाङको गणराज्यहरूलाई समाप्त पारे, हाम्रो स्वाधीन गणराज्यहरू, स्वायत्त गणराज्यहरूलाई समाप्त पारिसकेपछि लगभग 250-300 वर्षदेखि एउटा कुरिएको इतिहास, कुरिएको सभ्यता, गाडिएको हाम्रो चाहिँ भाषा, लिपि, विविध कुराहरू हामी त्यसलाई अहिले उधिन्ने क्रममा छौँ। त्यो उधिन्ने प्रक्रियामा यो तामाङ ज्ञान महोत्सव जस्तो ज्ञानको चर्चा गर्ने यस्ता महोत्सवहरूले निश्चय पनि महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। अघि मोहन कुमारजीले भन्नुभयो, म पनि ठ्याक्कै मोहन कुमारै परेँ। उहाँ जस्तै म पनि यो नौवटा ज्ञान महोत्सवमा सहभागी नभएको मान्छे आज दशौँ ज्ञान महोत्सवमा सहभागी हुन पाएको छु।
यो उधिन्ने क्रममा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हाम्रा कुराहरू सग्लो नआउने, दुरुस्त नदेखिने, जुन आकारमा थियो त्यो आकार प्रकारमा नपाइने, किनकि 250-300 वर्षसम्म लगातार त्यसलाई सत्ता भाष्यले, सत्ताले एकल तपाईँको चाहिँ त्यो चाहिँ खिचिसकेपछि, त्यसलाई गाडिसकेपछि, त्यसलाई धुलिसात बनाउने कोसिस गरिसकेपछि त्यो चाहिँ तपाईँको कतिपय धमिराले खाएको, पानीले भिजेको, माटोमा गाडिएर बसेको।